भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
नेपाल टप सब ठिकठाक।
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनि काल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खाडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
तपाईँ यति राति किन, के भएर?
तेरो सेवा चाहिँदैन, तँ यहाँबाट गए मेरो मन आनन्द हुन्छ भनेर मेरो मन अमिलो बनाएको होइन। अब म नि तिमीहरू दुईजना जोइपोइको निन्द्रा अमिलो बनाउन आएको। राम्रोसँग सुत्नुहोस्, बाबाई। मायाको बारीमा।
ए छेपारा नबास्ने भेटियो?
छैन छैन,
कहाँ गयो? अनि भेटिएन?
भेटिएन भने खोइ।
गयो चाहिँ कहाँ थियो? कहाँ गयो? गयो कहाँ थियो?
के भयो बा? के धुइ धुइती खोज्नु भएको? के औँठी हरायो?
औँठी हराए त माया मार्न सकिन्थ्यो, गाँठी कुरो हरायो यहाँ।
हराए चाहिँ के?
के हुनु नि, थुनेर बाँधेर राखेको त्यो भुटिया मादलको छोरो हरायो। कसरी उम्क्यो होला त त्यो छेपारो?
चल्न त हामीले त्यसलाई खिसिक्क चल्न नसकिने गरी बाँधेको हो नि।
अब मुसाको जस्तो दाँत भएको मान्छे मुखले डोरी काटेर भाग्यो होला नि।
आफ्नो गल्तीलाई ढाकछोप गर्न नखोज तिमीहरू, यो सब तिमीहरूको लापरवाहीले भएको। छेपारा नाम वासुदेव, पहरा दिन राखेका तिमीहरू पहरा दिन छोडेर कहाँ गएका थियौ?
त्यसलाई पहरा त दिइराखेका थियौँ नि बाङ्गे साउ। मध्यरातमा झपक्क निन्द्राले छोप्यो, त्यही मौकामा त्यो फुत्त भाग्यो होला के।
त्यो भुटिया मादललाई जवाब फर्काउने राम्रो मौका थियो, त्यो मौका चुक्यो मेरो।
तपाईँ चिन्ता नलिनु बाङ्गे साउ, कहाँ जाला मछडी मेरै ढडिया, एक न एक दिन त त्यो यो गाउँमा आउला नि, त्यति बेला त्यसलाई जाल थापेर समाउला।
कस्तो लाग्यो भने हुन्छ
ओइ,
कहाँ जानु?
अब कति घरमा बुझेर बस्ने के, एकछिन हावा लाएर आउँछु।
खुब खान्छ सावा। बेला बमबहादुरले तँलाई त्यो चङ्गुलबाट ननिकालेको भए जीवनभर त त्यही हावा खाएर बस्थेस्।
जानु पर्दैन कोही पनि, दुश्मनको आँखा लागेको बेलामा खुर्खुर आरामले घर बस।
मलाई केही हुँदैन कि मम, अब यो दुनियाँमा लभ गर्नेको त अलिअलि दुश्मन त भइहाल्छ नि त नि।
अरे किन कुरा नबुझ्या तैँले? त्यो बाङ्ग्या छोरी न यो घरको बुहारी बन्छे न तेरो श्रीमती बन्छे। हुनै नसक्ने कुरा त जिद्दी नगर न फुटे मादल।
अब मेरो मलाई त्यही केटी चाहन्छ त मैले के गर्नु त?
हेर बाबु, धेरै जिद्दी नगर, त्यो अनुहारै नपरेको केटीसँग के पछि लागिरह्यो भने म त तिमीलाई एक सा एक केटी खोजिदिन्छु, बिहा गर।
ल ठिक छ, बिहे गर्छु। जानुहुन्छ त्यही बाङ्गे बुढाको छोरी माग्न, अब त्यही केटीसँग बिहे गर्ने हो।
के भएको होला यसलाई? यसको मन मस्तिष्कमा त्यही केटी छ। त्यो भूतलाई कसरी पन्छाउने होला?
होइन, के भन्छ यो केटा?
म सही भन्दैछु लभ गुरु, अरू केही उपाय छैन भन्नुहोस्।
यो त चिटिङ हो, चिटिङ।
अब यति नगरे त बाङ्गे साहको छोरी मेरो हातमा आउँदैन।
यो काम मबाट हुँदैन बाउ। मैले त तिमीलाई टिप्स मात्र दिन सक्छु, यस्तो घटिया काम मबाट हुँदैन हुँदैन।
प्लिज लभ गुरु प्लिज, कसैको आत्मा आत्मा मिलाउनु पर्यो, धर्म हुन्छ, तपाईँलाई धर्म नै हुन्छ नि।
कसरी हुन्छ धर्म? तिमीले पो त्यो केटीलाई मन पराइरहेछ, त्यो केटीले फुटे आँखाले हेर्दैन तिमीलाई।
बिहे भएपछि त नि गुरु मन पनि मिल्छ तन पनि मिल्छ।
तिम्रो प्लान नै अपराध खालको छ। अर्काको फोटो देखाएर चाहिँ केटी माग्न जाने रे, बिहेको दिन चाहिँ दुला नै साटासाट गर्ने रे। फिल्म हो र यो, वास्तविक जीवन पो हो त यो।
गुरु प्लिज, मेरो जिन्दगी नि तपाईँको हातमा छ। तपाईँले यति पनि गर्नु भएन भने म तपाईँको घरमा झुन्डेर मरिदिन्छु। तपाईँले विश्वास नगर्नु भएको म डोरी लिन जाउँ।
के आइलाको यो?
केटो त राम्रो छ, छेपारा नाम वासुदेव, तर अझैसम्म पनि मैले तपाईँले राम्रोसँग थम्याउन सकेका छैन।
ए तेरिका, बुढेसकाल लाएपछि कहाँ सम्झना शक्ति हुन्छ भने। औ मैले त अहिले भनेको कुरा अहिले बिर्सिन्छु। अब 36 वर्ष अगाडि सँगै जागिर खाएको कहाँ सम्झिन्छ त?
सँगै जागिर खाएको रे छेपारा नाम वासुदेव। मैले जिन्दगीमा कहिले जागिर खाएको थिएन। व्यापारीको छोरो व्यापारी नै भइयो।
अब त्यही व्यापारको सिलसिलामा त हाम्रो भेट भएको नि त। यो उमेरमा झुट कुरा बोल्छु त म। ल भन्नुहोस् केटा कस्तो छ?
केटो त ठिकै छ।
अब हेर्नुहोस्, एक्लो छोरो, दुई दुईवटा घर छ, के त असल छ, विदेश नजाने यहीँ केही गर्ने सोच भएको केटा हो। ल है बाङ्गेजी, बडा देउता खोजे मिल्ला, यस्तो केटा त कहिल्यै मिल्नेवाला छैन।
अब बिहे गर्ने छोरीले हो, तिनले के भन्ने?
यो कुरा चाहिँ हातमा त उम्किन दिनुहुन्न है बाङ्गेजी।
ए चन्द्रमुखी, ला यो फोटो हेर त।
कसको फोटो हो र?
हेर न ल।
ठिकै छ।
तेरो बिहेको लागि उहाँले यो केटाको प्रस्ताव लिएर आएको, के छ विचार?
खोइ थाहा छैन मलाई।
शरीरको लक्षण हेर्दाखेरि त नाइ भन्न जस्तो लाग्दैन। बाङ्गेजी, कुरा मिलाइहालौँ क्या हो।
अब एकचोटि केटा र केटाको आमाबालाई भेट्नु पर्ला। अब छोरीले चित्त बुझाइछ भने बिहे गरिदिउँला। के गर्ने, छोरी मान्छेको जात एक न एक दिन पराई गरेर जानै पर्छ।
हस् त, अहिले म लाग्छु।
साँच्चै बिर्सेँ मैले, तपाईँको नाम के रे?
मेरो नाम त लव गुरु, ए लक्ष्मण कुमार। हस् लागे।
अझै थम्याउन सकेन मैले, कहाँ भेटेँ मैले?
ल thank you गुरु, तपाईँले मेरो काम गरिदिनु भएकोमा।
यति गर्न यमराजको मुखमा पुगेर बाँचेर आज जस्तै भो।
शङ्का त गरेन नि लभ गुरु।
शङ्का रे लङ्का जलाउने जस्तो थियो त्यो बाङ्गे बुढा, बल्ल बल्ल कुरा मिलाएर आएँ।
अनि चन्द्रमुखले चाहिँ के भन्यो लभ गुरु?
फोटो हेरेर मक्ख पर्यो नि, बुझ्नु न सुझ्नु हरन पापा भने यस्तै हो।
भनेपछि माछा जालमा पर्छ होइन गुरु?
अब माछा पर्छ कि भ्याउतो पर्छ त्यो त काम सकिएपछि मात्र थाहा हुन्छ। अब बाङ्गे बुढाले केटा र केटाको बाउआमा भेट्ने भनेछ, अब कहाँबाट ल्याउने केटा र केटाको बाउआमा?
तपाईँलाई यो गेटअपमा नि लमी बनाएर पठाइसकेपछि नि केटा र केटाको बाउ खोज्न कुन सोमबारको कुराहरू ल गुरु?
दिमाग खराब भएको छ तेरो।
हो बाउ, त्यो केटी देखेदेखि मेरो दिमाग पुरै खराब भएको छ। त्यसलाई यो घरमा बुहारी बनाएर भित्राएपछि नि मेरो दिमाग पुरै शान्त हुन्छ।
ए फुट्या मादल, बाघको मुखमा अताल्न खोज्दैछस् तैँले।
यस्तै च्यालेन्जमा नि अझ च्यालेन्ज गर्नु नै जिन्दगीको मजा छ बाउ। केटीको बिहे फोटोसँग, अनि बिहा मण्डपमा दुलहा पुरै चेन्ज, अनि बाङ्गे बुढाको छोरीसँग मेरो बिहे बुढोले त सपना पनि सोचेको छैन होला। यो सपनालाई साकार बनाउन नि सानो बा र सानी आमालाई चाहिँ केटाको बाउ र आमा बनाएर बाङ्गे बुढाको घरमा पठाउनु पर्यो।
यस्तो लफडामा फस्नु छैन हामीलाई फुटिया मादल। म भन्छु यस्तो घिनलाग्दो काम नगर।
छोराको खुसीमा खुसी छैन तपाईँहरू?
त्यस्तो डरलाग्दो काम गरे पनि खुसी मिल्छ बाबु? त्यस्तो काम गऱ्यो भने दुःख मात्र पाइन्छ।
म तपाईँहरूको भाषण सुन्न आएको होइन कि सानीमाहरूलाई चाहिँ यो काम लाउनु चाहिँ लाउनु त्यो चाहिँ भन्नु।
म कसरी भनौँ अब?
कसरी भनौँ, कसरी भनौँ?
ए कहाँ लाग्यो, कहाँ लाग्यो?
म रुखमा फलेपछि नि आनन्द हुन्छ।
बाङ्गे साउ, ए बाङ्गे साउ,
लौ फेरि आयो त तिमीहरू।
तपाईँ तल आउनु त एकचोटि।
ल ल ल ल आए। के भन्न आयो? अनि ऊ चाहिँ को नि?
उहाँ सूत्रधार।
ले के नाम राखे त्यस्तो सूत्रधार? बाबुआमाले अर्को नाम पाएनन्?
नामको कुरा होइन बाङ्गे साउ, तपाईँको लाइफको सूत्रधार नै उहाँ नै हो।
अनि के भन्न खोज्या छेपारा नाम वासुदेव? मैले त्यो कुरा बुझिनँ नि।
लु अब तपाईँ आफैले उहाँलाई कुरा बुझाइदिनु त।
ल
thank you गुरु, तपाईँले मेरो काम गरिदिनु भएकोमा।
यति गर्न मलाई यमराजको मुखमा पुगेर बाँचेर आज जस्तै भो।
शङ्का त गरेन नि लभ गुरु।
शङ्का रे लङ्का जलाउने जस्तो थियो त्यो बाङ्गे बुढा, बल्ल बल्ल कुरा मिलाएर आएँ।
अनि चन्द्रमुखले चाहिँ के भन्यो लभ गुरु?
फोटो हेरेर मक्ख पर्यो नि, बुझ्नु न सुझ्नु हरन पापा भने यस्तै हो।
कुरा यति नै हो बाङ्गे साउ।
अब के गर्ने त बाङ्गे साउ यसलाई?
सोझो औँलाले घिउ आउँदैन, बाङ्गे साउले हार्न जान्दैन। आउला नि नक्कली केटो र बाउआमा लिएर, त्यो बेला देखाउनु पर्छ ताण्डव।
नमस्ते।
नमस्ते नमस्ते।
चिया?
हजुर।
ए हस्, धन्यवाद। अनि खै त आज त महाभारतका पात्रहरू देखिँदैनन्।
बल्ल आनन्द भएको छ, माइती गएको छ।
ए लु भो भो, महाभारत रचाइराख्नु पर्दैन, मायाको बारेमा भित्र जाऊ।
हामी त तपाईँलाई धेरै धेरै धन्यवाद भनौँ भनेर आएको। यति सोझो यति राम्रो मान्छेलाई हामीले के के सोच्यौँ, के के भन्यौँ। हेर्नु त, आफ्नो ज्यान जोखिममा पारेर त्यो बाङ्गेको चङ्गुलबाट हाम्रो छोरोलाई छुटाएर ल्याउनु भयो फुटिया मादल।
हेर्नुहोस् फुट्या मादलजी, यो त मेरो कर्तव्य हो नि।
तपाईँको छोरो मात्रै होइन, जसको छोरो भए पनि यति सहयोग त म गरिहाल्छु नि। मैले एउटा कुरा अझै बुझ्न सकेको छुइनँ, त्यो बाङ्गे साउ मान्छे बाङ्गो भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि तपाईँको छोरो घरिघरि जिस्काउन किन गइरहेको छ?
हामीले सम्झाएको हो, पटक्कै सम्झिँदैन। बरु हजुर एकचोटि हाम्रो घरमा आएर सम्झाइदिनुहोस् न उसलाई।
अब आजकलको बच्चाहरू हामीले सम्झाएको कहाँ सम्झिरहेको छ? अब यो घरको बच्चाहरू पनि त्यस्तै हो, मायाको बारी।
एउटा कुरा नडाटी भनक, तिमीलाई मेरो याद कति आउँछ?
याद त आउँछ नि, तर जहाँ भेट्दा जहाँ देख्दा पनि मेरो बाबा ठिङ्रिङ अगाडि उभिरहनु भएको हुन्छ, रावणको जस्तो ठुल्ठुलो आँखा तरेर।
हो र?
हो भन, जहाँ कुरा गर्यो त्यहीँ बुवा टुप्लुक्क आइपुग्ने भन।
त्यही त, फिल्मको भिलेन जस्तो भयो तिम्रो बुवा त। आज भने यो मकैबारीमा आएर ठिक गऱ्यौँ हामीले।
आज त चान्स नै छैन, तिम्रो बाउलाई खालि मायाको बारीमा भन्दै ठिक्क हुन्छ, यो मकै बारीमा कहाँबाट आउनु? यही हो मौका, एकचोटि माया देऊ न।
छि,
प्लिज के।
त्यसो भए आँखा बन्द गर न त।
लु।
हे जय शम्भु, तिम्रो दिलको धड्कन चन्द्रमुखी सधैँको लागि यो गाउँ छोडेर जाँदैछ। भेट्ने भए छिटो बस स्टपमा जाऊ।
कहाँ जाला बाबु तिमी?
ओए होइन, के भएको छ सर?
हे जय शम्भु, तिम्रो दिलको धड्कन चन्द्रमुखी सधैँको लागि यो गाउँ छोडेर जाँदैछ। भेट्ने भए छिटो बस स्टपमा जाऊ।
एक्सक्युज मी, रघुनाथजीको घर कता होला?
रघुनाथ, सरी, रघुनाथ त थाहा भएन नि।
हजुर, गाउँमा नयाँ हो र?
अब मेरो घर चाहिँ त्यो पर पारी पर्छ कि।
हजुर, एउटा सानो हेल्प गर्नुहुन्छ?
अब भन्नुहोस् न।
बाई the way, हजुरको नाम के हो?
मेरो नाम चाहिँ जय शम्भु।
हजुरको नामै जय शम्भु हो?
होइन, अब नाम चाहिँ सुदर्शन हो कि, शिवको भक्त भनेर सबैले जय शम्भु भन्न थाले शम्भु। बाई the way, तपाईँको नाम चाहिँ?
मेरो नाम अञ्जली। बाई the way, मलाई यतै हो जस्तो लाग्छ। Thank you.
Welcome.
Bag.
Phulmaya, ए फुलमाया, चिया एक कप बनाउँदा चिया एक कप, दुध चाहिँ बढी, चिनी चाहिँ कम, रङ चाहिँ कडा है। भन्न साथ चिया।
खाऊ खाऊ।
हुन्छ हुन्छ। अनि फुलमाया साउनी चाहिँ खोइ त, तपाईँ त भन्न साथै चिया ल्याउनु भयो त।
तिमी जस्तो ग्राहक आउँछन् अनि रेडी पार्नु परेन त, चिया खान नि फुलमाया अगाडि आउनु पर्छ।
पर्दैन पर्दैन पर्दैन।
ओ फुलमाया आइहाल्यो नि, ल खाऊ खाऊ।
हुन्छ हुन्छ। पानी पानी पानी। खुर्सानी जिरा मरिच सबै भएको चिया खुवाएको। पानी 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 पानी
पानी होइन, त्यही चिया खाऊ।
लौ न, के गर्नुभएको तपाईँले? यो मिठो चिया खानु आएको ग्राहकलाई यसरी पिरो चिया खुवाएपछि कसरी चल्छ पसल?
अर्का श्रीमतीमाथि आँखा लगाउने ग्राहकलाई यस्तै खोर्सानी हालेर चिया खान दिएर पठाउनु पर्छ, बल्ल थाहा पायो होला त्यसले।
तिमीलाई मेरो बर्थडे हो भनेर कसरी थाहा भयो?
अब मन परेको मान्छेको त सुँघेरै थाहा पाउँछ नि त बेबी। के हेरेको बेबी?
सुँगेर पत्ता लगाउँछु भने होइन, पुच्छर छ कि छैन भनेर हेरेको नि।
आफ्नो ज्यान जोखिममा राखेर ज्यान बचाए है, thank यूसम्म छैन है।
ए बाबु, खाना खाना आऊ न, चिसो भइसक्यो।
आखिर जे हुन्छ राम्रै हुन्छ भनेको कुरा यही हो। भगवान दाहिने भएपछि सब ठिक हुन्छ। यसले त बाङ्गेको छोरी पाएन भनेर झुन्डेर मर्छु भनेर मलाई सुद्धा ब्ल्याकमेल गर्यो। आखिरमा भाग्यमा त अर्कै लेखेर रहेछ त। चन्द्रमुखीले बनाएको घाउ अञ्जलीले पुरिदियो होइन त। यो केटी पनि पाएन भने त झुन्डेर मर्छु भन्छ यसले। आजकलको लभ के हो के हो, दुई दिनको माया घाम छाया। ल, मैले केटीको बाबुआमासँग कुरा गरिसकेको छु, उनीहरू पनि राजी छन्। तपाईँहरूको चाहिँ के छ विचार?
दुश्मनको छोरी बिहे गऱ्यो भने घरबार राम्रो हुँदैन भनेर मैले पहिल्यै भने हो, बल्ल राम्रो भएको छ। हेर्नुहोस्, अब हाम्रो नाइनास्ती छैन, यसको वैवाहिक जीवन सफल होस् यही चाहन्छौँ हामी।
तिथिमिथि मिलाएर बिहे गरिदिनु पर्यो यसलाई।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाशे मङ्गलाय तनो हरि। ल दुलाले दुलाले माला लगाइदिनु। ल दुलाले पनि लगाइदिनुहोस् त। ल आजको बिहे कार्यक्रम हाम्रो सम्पन्न भयो।
बिहा नै भइसकेपछि लाज किन बाबा, सुहाग रातो घुँघट उठाएर हेर्छु।
मामा, म चाहिँ एकछिन टोइलेट जान्छु भनेर आएको।
ठिक छ।
यसलाई भनिन्छ मुखभरिको जवाब। Thank you भान्जी। यिनीहरूलाई थाहा छैन बाङ्गे साउको अर्को नाम हो रघुनाथ।
केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो।
नेपाल टप सब ठिकठाक।
गोलमाल।